यति कुरा हो, रोक्का राख भनेर भनेको छ, त्यसले गर्दाखेरि तपाईँको जग्गा रोक्का भएको हो, होइन? त्यो नाप्ने जाँच्ने त प्राविधिकले गर्छ नि, नापेको कुरा हो, होइन? तर नीतिगत रूपमा निर्णयगत रूपमा सर्वोच्चले टुङ्गाइदिनु पर्यो। के भन्नु पर्यो भने सीमाङ्कन गरेर जलाधार क्षेत्र सुरक्षित संरक्षित गर भनेर यति मात्रै आयो भने नि एक वाक्य आउनुपर्छ कि मेरो लागि। म अहिले खोज्छु।
अनि केही प्रोसेसहरू चाहिँ हामीले जति पनि गर्नुपर्ने, वडाबाट गर्नुपर्ने सबै कुरा।
बस्नु त्यसरी हुँदैन, बस्ने होला, आउने बित्तिकै काम हुँदैन नि हजुर, बस्नुपर्छ। ल किन आउनुभयो ल भन्नु, किन आउनुभयो ल्याउनु न,
नमस्कार। यो
भन्नु न, भन्नु न।
जलधारा क्षेत्र भन्ने त हजुर मेयर साहबले सर्वजित थाहै होला।
कतिचोटि भन्नुभयो, थुप्रोचोटि गरेको छ, भन्नु न।
त्यो अनि हामी
बस्नु न, बसेर कुरा गरौँ, बसेर के उभिरहेको छ, बसेर कुरा।
चाहिँ मेयर साहब, हामी यो सूर्य स्वस्तिका शुभ गौरव मार्ग टोल विकास स्थित खुस्रे
हो,
निवासीमा हामी अहिले 10 जनाको हाम्रो एउटा ग्रुप छौँ।
घर नम्बर लिने कोही छ? नम्बरको लागि आएको कोही छ? आउनु न,
त्यो विषयमा हामी चाहिँ यहाँ अब यो पक्ष छौँ मेयर साहब। अब यो पीडित भएर हामी मेयर
यो चाहिँ आउनु न हौ, के पो हुन आएको तपाईँ खालि दिल्ली आइराख्नुहुन्छ
हजुर अब उहाँ छुट्टै छ।
कि सरलाई पो गरेर साउन पछाडि आउनु
अनि अब यसमा चाहिँ अब हामी पीडित पक्ष भएको कारणले गर्दाखेरि यो हाम्रो जग्गा रोक्का फुक्का होस् भन्ने कुरो धारणा दिएको छौँ।
होइन? म उत्तर दिइहाल्छु।
345 बिघा 3 कट्ठा 4 धुरी कति छ सर, त्यो जलधारा क्षेत्रमै स्वामित्व होस् र बाँझ र नौका चाहिँ फुक्का होस् भन्ने धारणा। अब हामी त्यहाँ पीडित छौँ। हामी पीडित मात्रै नलागेर सिङ्गो नगरपालिका पनि यसले चाहिँ अलिक घाटा पुर्याएको छ। अब त्यहाँ हाम्रो 3500 घरधुरी छौँ, त्यो अब खाली जग्गाहरू धेरै छन्।
हो त,
त्यस खाली जग्गामा पनि अब केही किनबेच घर बनाउनु ठप्प छ, यसो ब्याङ्किङ कारोबारहरू सब ठप्प छ। त्यो कारणले अब त्यो 3035 घर धुरीभित्रमा अब खाली जग्गामा चाहिँ घर बनाउँदाखेरि नगरपालिकाको स्रोत पनि केही बढ्थ्यो कि, नगरपालिकाको आम्दानी बढ्थ्यो कि भन्ने र नगरपालिकाले पनि घाटा छ र त्यहाँ रहेका अब 3500 घरधुरीलाई पनि अब एकदम पीडित घाटा छ सर।
थाहा छ। यता आउनुहोस् नानी, एकछिन यता आउनु त नानी।
त्यसमा चाहिँ अब मेयर साहबले, स्थानीय सरकारको नाता मेयर साहबले चाहिँ अब यस
गुगलमा देखाउनु भनेको त गुगलमा देखाएको छ त,
अब केही बोलिदिनुहुन्छ। अदालतमा अब मुद्दा छ, यो अदालतको बारेमा अब यो बाँझ नौको चाहिँ केही हो भने के बोलिदिनुहुन्छ कि भन्ने कुरो हजुरमाथि आशा राख्दछौँ।
होइन? गुगलमा म बोलाउँछु ल, एकछिन बोलिरहेको छु, म त कति बोल्ने, अब बोल्छु फेरि। म
त्यहाँका जनता चाहिँ अब तपाईँको एकदम सोसाइटी हुन सम्भावना भइसकेको छ।
बस्नु सर, म बोल्छु ल, म बोल्छु ल अब है,
अनि यो
म बोल्छु। मैले अस्तिको दिन पनि आउनु भएको थियो, अस्तिको दिन पनि आउनु भएको थियो,
सरलाई यो पनि पढाएर ध्यान आकर्षण होइन, हामी होइन सर, यो म पढेर सरलाई ध्यान, म पढेर ध्यान आकर्षण गराउँछु ल।
एउटा समूह आएको थियो, भोलि फेरि अर्को समूह आउँछ होला। पर्दैन पर्दैन सर, पत्रकारले फोटो खिच्छ।
हजुर ल एकचोटि पढ।
हस् बस्नु है, पत्रकारलाई दिइहाल्छ, किन पढेन। भेटौँ माथि, भेटौँ माथि, यता आउनु, पत्रकारहरू यता आउनु, उता हेरेर बोल्नु पऱ्यो। अब सर्वोच्च अदालतमा विचाराधीन मुद्दा होइन। सर्वोच्च अदालत भनेकै अब यो देशको सबैभन्दा ठुलो निकाय जसले संविधान र कानुनको व्याख्या गर्छ, निर्णय गर्छ, होइन? तपाईँ हामी त होइन होला, जिल्ला अदालत पनि होइन, उच्च अदालत पनि होइन, सर्वोच्चले नै गर्ने हो निर्णय। सर्वोच्च अदालतमा निर्णय नभएको कारणले गर्दा हामीले अहिले त्यहाँनिर केही पनि गर्नु नसक्नु कारण त्यो हो।
तपाईँको जग्गा रोक्का गरेर तपाईँलाई दुःख दिएर मैले के पाउँछु? म त कमिला पनि नमारौँ भन्ने मान्छे होइन, कुरा बुझ्नुभयो नि, नदिउँ भन्ने मान्छे भने तपाईँहरूको जग्गा मैले रोक्का गरेर के पाउँछु? पहिलो प्रश्न। त्यो जग्गा कसरी रोक्का भयो भन्ने होइन, त्यो त तपाईँहरूलाई थाहा भएकै कुरा, नयाँ कुरा त होइन। सट्टा भर्ना कसले पायो? पाएर चाहिँ नि जग्गा यहाँ भएको मान्छेले उता कता गयो, फेरि पछि फर्केर आयो, क्लेम गर्यो, अनि पछिबाट मुद्दा र मामिला दुनियाँ भयो भन्ने कुरा होइन त, त्यही कुरा हो नि त, होइन र? म 79 सालमा आएको, मुद्दा 78 सालमा दर्ता भयो होइन त। कतिले चाहिँ हर्क साम्पाङले रोकेर राखेको भन्ने भ्रम पनि फैलाएको छ है। 78 सालमा त म त यहाँ थिइनँ होइन, 78 सालदेखि मुद्दा सुरु भयो, अहिले 82 साल होइन, सकिनु आँट्यो, अब 82 साल पनि जान्छ। अब मुद्दा तपाईँको चाहिँ नि पेशी सरेको सरेकै कस्तो, खोइ कसले सार्छ किन होइन, कहिले हेर्नु नहुने, कहिले हटाइयो, कहिले हटाउनु लायो पेशी होइन, कहिले भ्याएन, पालो आएन। हामी पनि धाएको धाएकै छौँ, यहाँबाट वकिल पठाएकै छु मैले। त्यसले गर्दाखेरि अब सर्वोच्च अदालतमा विचाराधीन मुद्दामाथि मैले केही पनि बोल्न मिल्दैन, न तपाईँले बोल्न मिल्छ, कुनै पनि निकायले बोल्न मिल्दैन। किनभने सर्वोच्च अदालत नै यो देशको संविधानको कानुनको अन्तिम व्याख्याता हो। उसले जे भन्छ त्यही नै कानुन हो भन्नुपर्छ। र सर्वोच्च अदालत त्यस्तै एउटा निकाय हो जसले गरेको निर्णयहरू आफैमा कानुन हुन्छ, नजिरको रूपमा स्थापित। त्यसले गर्दाखेरि अब उसले चुप लागेर बस भनिरहेछ, मैले यहाँ बाटो भएर यस्तो गर्दै उस्तो गर्दै भनेर भन्नु मिल्यो त? मिल्दैन नि। सर्वोच्च अदालतले गरेको टीका के अरे निर्णयको टीका टिप्पणी गर्दासम्म पनि, फेसबुकमा लेख्दासम्म पनि अपहेलनाको मुद्दा आउँछ। त्यसले गर्दाखेरि यो जग्गा मैले तपाईँहरूको रोक्नुपर्ने कारण के छ र? तपाईँ हामी बिचमा के छ र? कहिले न तपाईँको मैले एक रुपियाँ चलाएको, न मेरो तपाईँले चलाएको छ, न कुनै हाट बजारमा तपाईँले पाखुरा सुर्केको, न मैले सुर्केको, कुनै छ? छैन नि। तर जलाधार कति हो त भनेर चाहिँ नि सीमाङ्कन भएको छैन। कतिले भन्छ यस्तो गर्यो उस्तो गर्यो भन्छ, मैले के गर्नु र? मैले त केही पनि गरेको छैन। अब सीमाङ्कन गर्नका लागि आदेश छ त हामीलाई। हर्क साम्पाङले अथवा धरान उपमहानगरपालिकाले, धरानको मेयरले अथवा भनौँ न अझै सीमाङ्कन गरेर छुटाइदिनु भनेर अहिले मलाई पत्र आयो भने अहिले म यहीँ कुद्छु, म यत्तिकै हिँड्छु, अरू काम छोडेर तपाईँको काम गर्नुलाई नि अहिले नै यही गरेर ल म गएँ है भनेर हिँड्छ, अमिनलाई बोलाएर म बाटो बाटै फोन गरेर बोलाउँछु। जलसम्म यहाँ कोही कसैले यो त्यो तपाईँले मलाई यहाँनिर एक होइन त्यो चिज हो।
अनि यो चाहिँ गाँठो चाहिँ पनि अख्तियारमा पनि मुद्दा छैन अरे भन्ने बुझिन्छ सर।
किनभने अख्तियारमा मुद्दा छैन, छानबिन गरी हिँड्दै थियो पोहोर परार
अख्तियारमा रोक्कै छैन तपाईँहरूको जग्गा अनावश्यक, तपाईँले किन दुखाइले पनि अख्तियारले
कसले, अनि रोका छैन भने अनि के अरे उसले गरिदियोस् न त, अख्तियारले गरिदिन्छ निर्णय।
फेरि अब अख्तियारमा अब तपाईँको
त्यही त, को हो त निकाय भनेको? के निकाय निर्णय सुन्थ्यौँ, यो देशको अन्तिम फैसला गर्ने निर्णय को हो? के अरे त्यो निकाय को हो त? अख्तियार हो कि होइन सर्वोच्च हो नि त, होइन?
सर्वोच्च हो सर्वोच्च।
सर्वोच्चले गर्छ होला नि। सर्वोच्चले लैजा दे भनेर लियो भने म के भन्छु र? म ठुलो होइन हौ भन्नु है। त्यसले गर्दाखेरि अब के छ भने तपाईँहरूलाई अस्ति पनि भने थुप्रोचोटि, यो कुर्सीमा बसेर तिनवटा गल्ती गरे मान्छेले। पहिला यो कुर्सीमा बस्ने मान्छेहरूले गल्ती गर्यो तिनवटा। बस पार्कको कुरा अझै पनि लफडा छ, एयरपोर्टको कुरा, जलाधारको कुरा। यो तिनवटा कुरा जुन यो कुर्सीमा बस्ने मान्छेहरूले पहिला गर्यो नि गल्ती, त्यसको भोगिरहेको छु मैले अहिले। त्यसले गर्दाखेरि गल्ती गरेकै हो, नगरेको भन्दिनँ, गल्ती गरेको। सामती कि मालती राई भन्नेले मुद्दा लगाएर माथि नगरपालिकाले आएछ, नगरपालिकाले प्रत्युत्तर फर्काएन, एकलौटी मुद्दा जित्यो।
त्यहाँदेखि त्यहाँको जग्गा खोइ के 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 भन्ने कुराहरू निस्किँदै गयो होइन। जङ्गल हेर्दा हेर्दा एक्सकाभेटर डोजर चलाएर खतम बनायो है। अनि बेचबिखन गर्नु पर्यो भन्दा सबै प्लटिङ स्लटिङ सबै गर्यो, मुड्का सुड्का गर्यो, लास्टमा गएर मुद्दा लगाएर चाहिँ अब अहिले चाहिँ भइराखेको छ। अब त्यसले गर्दाखेरि तपाईँहरूको तल 0 पोइन्टसम्मको जग्गा झन्डै रोक्का छ होइन, किनभने एउटा प्लट
तर त्यो
तपाईँहरू 0 पोइन्ट, तपाईँहरू सारङ्गादेखि मुनतिरको मान्छेहरू होला होइन।
हजुर हजुर,
मै पनि भनिरहेको छु सारङ्गादेखि मुनतिर जलाधार होइन, मैले भनिरहेको छु त। मैले भन्दैमा के भयो त? मैले भनिरहेको छु, यहाँ यी मिडियामा भनिरहेको छु। यो रेकर्ड त पछि हट्दैन, युट्युबमा बसिरहन्छ आर्काइभ भएर है।
हाम्रो सोझो हिसाबले बुझ्दैछ।
आजभन्दा 100 वर्ष पछाडि पनि हर्क साम्पाङले जब तपाईँ हामी मरिगएका हुन्छौँ त्यतिखेर मैले चाहिँ मेयरको कुर्सीमा बसेर होइन आधिकारिक एउटा व्यक्तिको नाताले मैले के भनिरहेको छु भने सारङ्गादेखि मुनतिरको एरिया जलाधार होइन। तर मैले भन्दैमा के हुन्छ त यहाँ? हुँदैन, किनभने म त त्यो निकाय त होइन। त्यसले गर्दाखेरि तपाईँहरूको पीडा मलाई महसुस भएको छ, तर मैले केही पनि गर्न नसक्ने स्थितिमा छु, किनभने त्यो प्लट नै बन्द गरिदिएको छ। त्यो बाँझगरा 9 क भित्र तपाईँको पनि पर्छ, सूर्यमार्गको तपाईँको पनि पर्छ होइन। हो, अब त्यहाँदेखि उँधो चाहिँ ऊ हो भनेर मैले चाहिँ अहिले बाठो भएर चुरीफुरी गरेर गएँ भने ए सर्वोच्च अदालतको निर्णय नमान्ने तैँले भनेर मलाई चाहिँ कारवाही हुन्छ होइन। अहिले चुप लागेर राख, त्यहाँ जस्तो छ त्यस्तै राख भनेको छ क्या। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई यो अर्थमा सहयोग गर्नु नसकेको। त्यो निर्णयलाई टेकेर हामी कुदिहाल्छौँ। अहिले खोज्छ
अब हाम्रो अपेक्षा नि मेयर साहब, हाम्रो अपेक्षा चाहिँ के भने धरान कार्यपालिकाले सर्दुको मुद्दालाई चाहिँ नि निर्णय गरिदिनु पर्ने हुन्छ कि सर्दुको नाममा 335 बिघा 4 कट्ठा 13 धुर आउनु पर्यो, त्यो सरकारीकरण हुनु पर्यो, नेपाल सरकार नाममा आउनु पर्यो।
हो, ठिक छ,
त्योदेखि बाँकी चाहिँ यसरी रोका भएको जग्गाहरू चाहिँ अनावश्यक रोका राख्नु भएन, खोल्नु पर्यो।
हो त
यो चाहिँ कार्यपालिकाले चाहिँ नि सिङ्गो गरोस्, यो विषय उठाओस् भन्न खोजेको हामीले।
गर्छ नि, कार्यपालिकाले गरेको निर्णय माथिकोले मान्दैन
पोजिटिभ त हुन्छ नि त, एउटा आधार त। घिमिरेको प्रतिवेदन त 313 बिघा त लगत कार्यान्वयन भइसक्यो, अब लगत कट्टा भइसक्यो, अब 32 बिघा मात्रै समस्या छ, लगत कट्टा गरेका छैन।
हो। त्यही त, त्यो पनि अब यस्तो छ कि त्यो कहाँनिर हो भन्छ क्या, अल्मल छ नि, कहाँदेखि कहाँसम्म हो, कहाँदेखि कहाँसम्म।
यहाँ त 5 गरेर 9 को ख भनेर भनेकै छ, घोकाको 7 को क ख ग च छ च भन्ने छ प्रसन्न घिमिरेको प्रतिवेदनमा।
अब यता यता त्यो के अरे तामाखामतिर पनि रोका छ होइन, सबै रोका छ।
तामाखाम त्यो तामाखाम खोल्सीदेखि त्यो डिमार्केसनै त्यही हो।
अनि त्यही त हो, त्यो मैले भनेको हामीले बुझेको छ।
तपाईँको त्यो ओसोको उसो शुद्ध पाउँछ। यो त तल सिम्ले खोला भन्छ, त्यो बाउन्ड्री चाहिँ उसको एरिया हो, जलाधारको एरिया।
यस्तो छ, यो चाहिँ अब मालपोतसँग पनि कुरा गर्नुपर्ने हुन्छ क्या, तर नीतिगत रूपमा निर्णयगत रूपमा चाहिँ टुङ्गिनु पर्यो कुरा।
नीतिगत रूपमा नगरपालिकाले चाहिँ दिएर 345 बिघा जग्गा चाहिँ
यस्तो छ नि सर, कार्यपालिका भनेको त्यत्रो ठुलो कुरा होइन नि। कार्यपालिकाले निर्णय गरेर हामीले चाहिँ नि होइन त्यो जलाधारको सीमाङ्कन गर्न सक्ने अधिकार हाम्रो छैन क्या। अब यस्तो पेचिलो बन्यो यो मुद्दा, पूर्व प्रधानमन्त्रीहरू पनि अहिले जेल जाला जाला जस्तो स्थिति छ नि, छैन? प्रधानमन्त्रीलाई त त्यो भइराखेको छ भने हामी जस्तो फुच्चे फाच्चे हो नि त हामी होइन। अनि सबै मान्छे त्रसित छ क्या यो जग्गाको बारेमा कुरा गर्नलाई। अब पहिला त्यो चाहिँ नि अब के अरे अग्नि सापकोटा को को के भन्ने कुराहरू पनि आउँछ होइन। मलाई लाग्छ उनीहरू पनि तानिन्छ।
गलत गरेको छ भने तानिनु पर्यो नि त।
हो हो, त्यसले गर्दाखेरि अब यहाँनिर अब धेरै कुराहरू भएको छ होइन। र
अग्नि सापकोटाले गरेको निर्णय भनेको 5 गरेर 9 गएको कुरो हो, 9 गएको हुँदै होइन।
खोइ त्यो चाहिँ के हो होइन, त्यो उसको पालामा धेरै कुराहरू त्यहाँनिर भएर छ।
अब समस्या भएको त्यो 9 गएको मात्रै छ। सामती लिम्बू लगायतकोले 42 बिघा जग्गा जितेका हुन्, 42 बिघामा अब 32 बिघा बाँकी छ। त्यो कतिपयले चाहिँ नि जग्गा दोहोरै तेह्रै चाहिँ अर्काको नाममा स्वामित्व गएर फेरि ब्याङ्किङ प्रोसेसमा गएर धितो राखेर चलन त्यो लगाइसकेका छन्। त्यसको प्रक्रिया नपुर्याइकन त्यो 32 बिघा लगत कट्टा हुँदैन।
अब यो केस झन्झन जटिल जटिल झन्झन जटिल बन्दै जाँदैछ मैले बुझेको चाहिँ होइन। सरलीकरण गर्दै लगेर निर्णय गरेर अब गर्नुपर्नेमा अब हाम्रो हातमा यो नभएको कारणले हो क्या। मलाई यस्तै एउटा कानुनी आधार दिनु पर्यो नि त मैले काम गर्नलाई त, होइन? आधार चाहिँ केही पनि छैन, होइन?
अब 15 गते पनि एउटा पेशी छ।
हातमा न कोदाली दिएको छ, न के अरे एउटा होइन के अरे खन्ती दिएको छ, अनि खेती गर भनेर भनेको छ मलाई। नङले कोटाएर खेती गर्नु मैले, है? हलो कोदालो दिनु पर्यो नि त।
मुख्य कुरा अहिले हाम्रो सिएलहरू आएको चाहिँ कार्यपालिकाले चाहिँ यो किसिमको निर्णय गरिदियो भने सपोर्ट हुन्छ भन्ने भएको।
हुन्छ भन्ने आशामा।
कार्यपालिकाले त त्यही त, कार्यपालिकाले पनि मैले तपाईँहरूलाई फेरि के भने भन्दाखेरि सर्वोच्चमा विचाराधीन मुद्दामाथि छेडखानी गर्नै मिल्दैन। अब पत्रकार साथीहरूले त खिच्नुभयो यो चाहिँ के भयो भन्ने। अब एउटा म पत्रकारलाई बन्देज गर्ने मान्छे होइन। अनि कार्यपालिकाले निर्णय गर्यो भने त कार्यपालिका सबै तानेर सबैजना कारबाहीमा परिँदैन।
345 बिघा सर्कोको नामको जग्गा नेपाल सरकारमा आओस्, बाँकी चाहिँ नि बाँकी मुद्दा के जग्गा रोक्न आवश्यक छैन भन्ने हिसाबले
अपहेलनाको मुद्दा भन्छ के, अपहेलनाको मुद्दा भन्छ क्या। Contempt of the court, contempt of the Supreme Court, सर्वोच्च अदालतको तोहिन, अपहेलना भन्ने अर्को मुद्दा आउँछ। अनि मेयर, उपमेयर, वडा अध्यक्ष सबै मान्छेलाई होइन स्पष्टीकरणमा काठमाडौँ बोलायो भने के गर्ने, तिमीहरू बाठो भएर यस्तो गर्ने भनेर घरिघरि म त्यो अमिनहरूलाई के भन्दो रहेछ भनेर यसो चाहिँ त्यहाँ माथितिर जहाँ जहाँ यसो नाप भन्छु होइन, डराउँछ, लुक लुक काम छ।
यति गरिदिएमा आउँछ।
हामी चाहिँ अलिक जिउ छाडा हुन्छौँ होइन, राजनीति गर्ने मान्छे अलिक जिउ छाडा हुन्छौँ क्या। कर्मचारी त तपाईँको कोही त्यहाँ देखा पर्नै मान्दैन है। कुन अमिनले चाहिँ नाप्छ त अब भन्नु न, सर्वोच्चले रोकिराखेको कुनै अमिनले नाप्न सक्छ? सबभन्दा पहिला त कर्मचारी तानिन्छ, हामी त त्यसको पछि मात्रै हो, सचिवहरू तानिन्छ।
अब यो साउनमा यो मुद्दा टुङ्गिनुपर्छ हामीले लागेको।
अनि के गर्ने अब? खै त्यो चाहिँ सर्वोच्चमा तपाईँहरू जानु, सर्वोच्चमा
अनि कार्यपालिकाले पनि त्यो किसिमले चाहिँ
गएर फेरि यो जग्गाको कारोबार गर्ने मान्छेहरूको पहुँच पनि ठुलो जस्तो लाग्यो मलाई है, ठुलो जस्तो लाग्यो। उहाँहरूको एगेन्स्टमा अलिकति के भयो भने हतारको तपाईँको चाहिँ यस्तो उस्तो भन्ने आइहाल्छ।
हाम्रो 9 गएको त होइन नि त त्यो त।
सबै त्यही हो। 9 क, यता सुन्नु न, 9 क हो कि ख हो कि ग हो कि तपाईँको कतिमा केमा पर्छ मलाई थाहा पनि छैन। यति कुरा हो, रोक्का राख भनेर भनेको छ, त्यसले गर्दाखेरि तपाईँको जग्गा रोक्का भएको हो होइन। त्यो नाप्ने जाँच्ने त प्राविधिकले गर्छ नि, नापेको कुरा हो होइन। तर नीतिगत रूपमा निर्णयगत रूपमा सर्वोच्चले टुङ्गाइदिनु पर्यो। के भन्नु पर्यो भने सीमाङ्कन गरेर जलाधार क्षेत्र सुरक्षित संरक्षित गर भनेर यति मात्रै आयो भने नि एक वाक्य आउनुपर्छ कि मेरो लागि। म अहिले कुद्छु, 20-25 वर्षदेखिको यो चाहिँ गाह्रो छ नि, त्यो फुकाउनलाई म अहिले कुद्छु। अनि सबै भेट्ने राजनीतिक।
आज चाहिँ हाम्रो विशेष गरी जुन चाहिँ पहिरो पीडित हाम्रो सन्तमाया राई बोजूको घर बनाउने विषयमा अस्ति नै बनि त सकेको घरहरू र जसमा चाहिँ मेयर भिजन कोषबाट उहाँले चाहिँ 3 लाख बजेट छुटाउनु भएको थियो। अनि त्यो बजेट निकासा गर्नुपर्ने, अब असार मसान्त त लाग्न आँटिसक्यो, त्योभन्दा अगाडि नै निकासा गरिसक्नुपर्ने चाहिँ हो खास गरी। अनि केही प्रोसेसहरू चाहिँ हामीले जति पनि गर्नुपर्ने वडाबाट गर्नुपर्ने सबै कुरा गरिसक्यौँ। अब एकचोटि यहाँबाट अनुगमन गर्नु जानुपर्ने हुन्छ नगरपालिकाबाट होइन। अब त्यसमा चाहिँ अब उहाँले कसलाई पठाउनु भएको छ त्यो बारेमा चाहिँ सरले अस्ति नै पठाउँछु त भन्दै हुनुहुन्थ्यो, अनि अहिलेसम्म कोही पनि आउनु भएको छैन। 4-5 दिन भइसक्यो, आज त 18 गते गइसक्यो। त्यो भएको कारणले चाहिँ हाम्रो बजेट निकासा गर्नु ढिलो होला कि भन्ने हिसाबले चाहिँ आज म आफै मेयर साहबलाई भेटौँ, कसलाई पठाउनु भएको छ। अब एउटा नियमको आधारले त उपमेयर साहब जानुपर्ने हो, मेयर साहबको भिजन कोषबाट गरेको कुराले त होइन, तर अब कसलाई पठाउनु भयो उहाँले त्यो कुरा बुझ्नको लागि चाहिँ आयो आज।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.
त्यसको माइक जोड्नु भएको बबाले।